ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्ति भवति नैष्टिकी। यं स्वानुभावमखिलं श्रुतिसारमेकम् अद्वैमद्वैपमतितीर्षतं तमुन्दं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससोनुमुपयामि गुरुन् मुनीनम्। अजानुलम्बितभुजौ कनकावधातौ सङ्केतनैकपितरौ कमलायताक्षौ विश्वम्बरो द्विजवरो युगधर्मपालो वन्दे जगद्गुरुप्रियकरो करुणावतारो। नित्यानन्दमहं वन्दे कर्णिलमृतकुण्डलं चैतन्याग्रेजरूपेण पवित्रं कृतभूतलम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण, हरे कृष्ण। त हजुरहरू सबैजनालाई यस प्रातःकालीन श्रीमद् भागवतमको कक्षामा स्वागत गर्न चाहन्छु। र आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्द 3 अध्याय 15, श्लोक रहेको छ, थाहा छ हजुरहरूलाई? 33। र अध्यायको नाम रहेको छ भगवत धामको वर्णन। हजुरहरू पनि दोहोऱ्याउने प्रयास गर्नुहोला है त। न हि अन्तरं भगवती
न हि अन्तरं भगवती
इह समस्तकुक्षौ आत्मानम् आत्मनि नव नवसि इव धीरा पश्यन्ति यत्र युवयो सुरलिङ्गिनो किं व्युत्पादितं ह्युदरभेदि भयं यतो यस्य। न ह्यन्तरं भगवतीह समस्तकुक्षा आत्मानमात्मनि नभो नभसीव धीरा पश्यन्ति यत्र युवयो सुरलिङ्गिनो किं व्युत्पादितं ह्युदरभेदि भयं यतो अयस्य। न ह्यन्तरं भगवतीह समस्तकुक्षा वात्मानमात्मानि नभो नभसीव धीरा पश्यन्ति यत्र युवयो सुरलिङ्गिनो किं व्युत्पादितं ह्युदरभेदि भयं यतोऽस्य। समस्तकुक्षा वात्मानमात्मनि नभो नभसीव धीरा पश्यन्ति यत्र युवयो सुरलिङ्गिनो किं व्युत्पादितं ह्युदरवेदी भयम् अतो यस्य। नयन्तरं भगवतीह समस्तकुक्षा वात्मानमात्मनि नभो नभसीव धीरा। पश्यन्ति यत्र युवयो सुरलिङ्गिनो किं व्युत्पादितं ह्युदरभेदि भयं यतोऽस्य। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरण अरविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। शब्दार्थ न छैन, हि किनकि, अन्तरम अन्तर, भगवती भगवानमा, इह यहाँ, समस्त कुक्षौ सम्पूर्ण कुराहरू उहाँको उदरमा छन्।
उहाँको उदरमा छ।
आत्मानम जी आत्मनि परमात्मा, नवः वायुको न्यून मात्र, नभसी सम्पूर्ण वायुभित्र, इव तुल्य, धीराः विद्वान, पश्यन्ति देख्दछन्, यत्र जसमा, युवयो तिमीहरू दुवैको, सुरलिङ्गिनो वैकुण्ठवासीहरूको जस्तो भेषधारी, किम कसरी, व्युत्पादितम विकसित, हि निश्चय नै, उदरभेदी शरीर तथा आत्माको भेद, भयम भय, यतः जहाँबाट, अस्य परमेश्वरको।
सम्पूर्ण वैकुण्ठवासी
अनुवाद। जसरी अन्तरिक्षमा बृहत तथा लघु आकाश बीच पूर्ण सामञ्जस्य हुन्छ, त्यसैगरी वैकुण्ठ जगतमा त्यहाँका निवासीहरू तथा भगवान बीच पूर्ण सामञ्जस्य हुन्छ। त्यसो भए सामञ्जस्यको यस क्षेत्रमा किन भएको बीच छ? यी दुई व्यक्तिहरू वैकुण्ठवासीहरूको जस्तै भेष त धारण गरेका छन्, तर कहाँबाट तिनीहरूमा यस्तो असामञ्जस्य उत्पन्न भयो? तात्पर्य, जसरी यस भौतिक जगतका हरेक राज्यहरूमा नागरिक विभाग तथा अपराधी विभाग जस्ता विविध विभागहरू हुन्छन्, त्यसैगरी ईश्वरको सृष्टिमा पनि दुई विभागहरू छन्। जसरी यस भौतिक जगतमा हामी अपराध विभागलाई नागरिक विभागभन्दा धेरै सानो मान्दछौँ, त्यसैगरी यो भौतिक जगत जसलाई अपराध विभाग मानिन्छ, भगवानका सम्पूर्ण सृष्टिको एक चौथाइ मानिन्छ। यसरी भौतिक जगतमा निवास गर्ने प्रत्येक जीवहरूले भगवानको आज्ञा पालन गर्न नचाहेका कारण अथवा भगवानको सदिच्छा अनुसार मैत्रीपूर्ण क्रियाकलापहरूप्रति विरोध जनाएका कारण तिनीहरू धेर थोर अपराधी नै मानिन्छन्। सृष्टिको नियम के हो भने परमेश्वर स्वभावैले आनन्दपूर्ण हुनुहुन्छ र उहाँ आफ्नो दिव्य आनन्दको वृद्धिका लागि अनेकौं बन्न सक्नुहुन्छ। हामी भगवानका अंश भएका कारण हामी जस्ता जीवहरू भगवानका इन्द्रियहरूको तुष्टिका लागि हुन्। यस प्रकार त्यो मैत्रीमा विसङ्गति आउने बित्तिकै जीव तत्काल मायाको फन्दामा पर्दछ। भगवानको बहिरङ्ग शक्तिलाई भौतिक जगत भनिन्छ भने उहाँको अन्तरङ्ग शक्तिको राज्यलाई वैकुण्ठ जगत अर्थात् भगवत धाम भनिन्छ। वैकुण्ठमा भगवान तथा वैकुण्ठवासीहरू बीच कुनै असामञ्जस्य हुँदैन। वैकुण्ठ लोकमा भगवानको सृष्टि पूर्ण छ, त्यहाँ भएको कुनै कारण छैन। पुरा भगवत धाम यस्तो मैत्रीपूर्ण इकाइ हो भने शत्रुताको कुनै सम्भावना नै छैन। त्यहाँ सम्पूर्ण कुराहरू पूर्ण छन्। जसरी शरीरमा अनेकौं शारीरिक संरचनाहरू छन् तापनि तिनीहरू पेटको सन्तुष्टिका लागि कार्यरत छन् र जसरी यन्त्रमा हजारौं लाखौं पूर्जाहरू भए तापनि तिनीहरू यन्त्रको कार्य सम्पादन गर्नका लागि मैत्रीपूर्ण ढङ्गले चलायमान हुन्छन्। त्यसैगरी वैकुण्ठ धामहरू पूर्ण छन् र समस्त वैकुण्ठवासीहरू पनि पूर्ण रूपले भगवानको सेवामा संलग्न भइरहेका छन्। मायावादी तथा निराकारवादी दार्शनिकहरू लघु आकाश एवं बृहत आकाशहरू एउटै हुन् भन्ने अर्थमा श्रीमद् भागवतको यस श्लोकमाथि गलत अर्थ लगाउँदछन्, तर यो विचार टिक्न सक्दैन। बृहत आकाश तथा लघु आकाशको उदाहरण मानिसको शरीरभित्र पनि लागु हुन्छ। बृहत आकाश शरीर हो भने आन्द्रा लगायतका शरीरका अन्य अङ्ग प्रत्यङ्गहरूको आआफ्नै पृथकता छ। यद्यपि तिनीहरूले समग्र शरीरको केवल एउटा सानो अंशलाई मात्रै ओगटेका हुन्छन्।
त्यसैगरी सम्पूर्ण सृष्टि परमेश्वरकै शरीर हो र हामी सृजित प्राणी आदि सम्पूर्ण वस्तुहरू त्यही शरीरका ससाना अंशहरू हुन्। शरीरका अङ्गहरू कहिल्यै समग्र शरीर समान हुँदैनन्, यो कहिल्यै सम्भव छैन। भगवद्गीतामा भनिएको छ, जीवात्माहरू जो भगवानका भिन्नांशहरू हुन्, शाश्वत रूपले भिन्नांशहरू हुन्। मायावादी दार्शनिकहरूका अनुसार मोहग्रस्त जीव परमपूर्ण जस्तै एवं जत्तिकै भए तापनि उसले आफूलाई भिन्नांश ठान्दछ। यो मत मान्य छैन। पूर्ण तथा अंशको एकत्व तिनीहरूको गुणमा आधारित हुन्छ। लघु आकाश तथा बृहत आकाशको गुणात्मक एकत्वले लघु आकाश बृहत आकाश भयो भन्ने कुरालाई इङ्गित गर्दैनन्। भगवान तथा वैकुण्ठवासीहरूको संयुक्त रुचिका कारण वैकुण्ठ लोकमा फुट र राज्य गर भन्ने राजनीति तथा भएको कुनै कारण नै छैन। माया भनेको जीव तथा भगवान बीचको असामञ्जस्य हो भने वैकुण्ठ भनेको उनीहरू बीचको सामञ्जस्य हो। वस्तुतः सारा जीवहरूको पालन पोषण भगवानद्वारा नै हुन्छ, किनकि उहाँ परम पुरुष हुनुहुन्छ। तर मूर्ख प्राणीहरू वास्तवमा परम पुरुषको नियन्त्रणमा रहेर पनि उहाँको अस्तित्वलाई चुनौती दिन्छन्। यही अवस्थालाई माया भनिन्छ। कहिलेकाहीँ तिनीहरू ईश्वर जस्तो कुनै कुरा नै छैन भनेर उहाँको खण्डन गर्ने गर्दछन्। तिनीहरू भन्दछन् सबै कुरा शून्यमय छन्। अनि तिनीहरू कहिलेकाहीँ फरक शैलीले उहाँको खण्डन गर्दछन्। भगवान हुन सक्नुहुन्छ तर उहाँ निराकार हुनुहुन्छ। यी दुवै अवधारणाहरू जीवात्माको विद्रोही दशाबाट उत्पन्न भएका हुन्। जबसम्म विद्रोही दशा प्रबल रहन्छ, भौतिक जगत अमैत्रीपूर्ण बनिरहन्छ। मैत्री तथा अमैत्रीको अनुभूति कुनै विशेष स्थानको नियम तथा व्यवस्थाका कारण हुने गर्दछ। धर्म परमेश्वरको कानुन तथा व्यवस्था हो। श्रीमद् भागवतबाट हामीले धर्म भनेको भक्ति अथवा कृष्ण भावना हो भन्ने जानेका छौँ। भगवान कृष्ण भन्नुहुन्छ, सम्पूर्ण धर्मलाई परित्याग गरेर मेरो शरणमा पर। यो नै धर्म हो। जब मानिस पूर्ण रूपले भगवान कृष्ण नै परमभोक्ता अथवा परमेश्वर हुनुहुन्छ भन्ने कुरामा सचेत बन्दछ र त्यसै अनुसार कार्य गर्दछ, त्यो नै वास्तविक धर्म हो। यो सिद्धान्तको विरुद्ध जाने कुनै पनि कार्य धर्म होइन। अतः भगवान कृष्ण भन्नुहुन्छ, अन्य सम्पूर्ण धर्महरूलाई परित्याग गर। आध्यात्मिक जगतमा कृष्ण भावना रूपी यो धार्मिक सिद्धान्तको ठिक ठिक पालन हुन्छ, त्यसकारण त्यस जगतलाई वैकुण्ठ भनिन्छ। यदि त्यही सिद्धान्त यहाँ आंशिक तथा पूर्ण रूपले लागू हुने हो भने यो पनि वैकुण्ठ नै बन्दछ। अतः यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ जस्तो जुनसुकै समाजसँग पनि हुने गर्दछ। यदि अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घमा सदस्यले भगवान कृष्णप्रति आफ्नो श्रद्धा केन्द्रित गर्दै भगवद् गीताको आदेश तथा सिद्धान्त अनुरूप सामञ्जस्यपूर्वक जीवनयापन गर्ने हो भने तिनीहरू यस भौतिक जगतमा नभएर वैकुण्ठ लोकमा निवास गरिरहेका हुन्छन्। क्लास सिद्धियो। यसरी फेरि अनुवाद हजुरहरू पनि भन्नु होला है त। जसरी अन्तरिक्षमा
जसरी
बृहत तथा लघु आकाश बीच पूर्ण सामञ्जस्य हुन्छ, त्यसैगरी वैकुण्ठ जगतमा त्यहाँका निवासीहरू तथा
बृहत् तथा लघु आकाशबीच पूर्ण सामञ्जस्य त्यसै गरी त्यहाँका निवासीहरू
भगवान बीच पूर्ण सामञ्जस्य हुन्छ।
भगवान पूर्ण सामञ्जस्य।
त्यसो भए सामञ्जस्यको यस क्षेत्रमा
त्यसमै सामञ्जस्य।
किन भएको बीच छ? यी दुई व्यक्तिहरूले वैकुण्ठवासीहरूको जस्तै भेष त धारण गरेका छन्, तर कहाँबाट तिनीहरूमा यस्तो असामञ्जस्य उत्पन्न भयो? ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांस श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितां स।
हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ओम विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त आजको श्लोकमा चतुष्कुमार जो ब्रह्माजीका मानस पुत्र हुनुहुन्छ, उहाँहरूले जब वैकुण्ठको छवटा द्वार पार गरिसकेर सातौं द्वारमा जानुहुन्छ, त्यहाँ जय विजय नामक गरेका दुई द्वारपालहरू हुनुहुन्छ र उहाँहरूले उहाँहरूलाई रोक्नुहुन्छ भित्र वैकुण्ठ जानको लागि। अनि तत्पश्चात उहाँहरूले हिजोदेखि यो के भइरहेको भनेर शङ्का जनाउँदै हुनुहुन्छ र आजको श्लोकमा उहाँहरूले भन्दै हुनुहुन्छ, यस्तो सामञ्जस्य भएको ठाउँ जहाँ ती सबैजना मैत्रीपूर्ण वातावरणमा बसिरहेका हुन्छन्, उनीहरू बीच कसरी यस्तो असामञ्जस्य उत्पन्न भयो भनेर उहाँ यहाँ बताउँदै हुनुहुन्छ। र तल प्रभुपादले तात्पर्यमा उहाँहरूले त यति मात्रै बताउनु भएको छ, तर प्रभुपादले सबै सारै दिनुभएको छ। यहाँ श्रीमद् भागवतको सारै सबै यहीँ श्रील प्रभुपादले व्याख्या गर्नुभएको छ। र फर्स्टमै भन्नुहुन्छ श्रील प्रभुपादले, एउटा राज्यमा एउटा क्रिमिनललाई छुट्टै ठाउँ हुन्छ र एउटा सिभिललाई छुट्टै ठाउँ हुन्छ। जसरी एउटा नागरिक जो राज्यको कानुन अनुसार चलिरहेको हुन्छ उसको लागि फ्रिडम भन्ने त्यही हुन्छ। किनभने फ्रिडम भनेको यो होइन कि हामी जताभावी जे पनि गर्न पाउने। फ्रिडम भनेको यो हो कि हामी डिसिप्लिनमा जुन रुल्स एन्ड रेगुलेसन हुन्छ त्यसको पक्का तरिकाले फलो गरेर त्यसलाई फलो गरेर आफू बसिन्छ भने त्यसलाई फ्रिडम भनिन्छ। जुन फ्रिडमलाई नेपालीमा के भनिन्छ? स्वतन्त्रता। जुन स्वतन्त्रता छ त्यो भनेको ती वास्तविक स्वतन्त्रता भनेको ती यो राज्यको अधीनमा बस्नु ती वास्तविक स्वतन्त्रता हो। किन राज्यको अधीनमा बसेन भने के हुन्छ? जेलमा गइन्छ। किन नराम्रो गतिविधि जुन राज्यको अनुसार संविधान, जुन राज्यको टपमोस्ट अथोरिटी हुन्छ, जुन संविधान जुडिसियरी बडी भन्छ न्यायपालिका, त्यसले जुन न्याय दिन्छ त्यो अनुसार यदि राज्यको नियम पालन गरेको छैन भने उसलाई सजाय हुन्छ। त्यस्तै गरी प्रभुपादले भन्नुहुन्छ, जसरी राज्यमा एउटा यो अपराधीहरूलाई राख्ने छुट्टै ठाउँ हुन्छ र नागरिकहरूलाई राख्ने छुट्टै ठाउँ हुन्छ, त्यस्तै गरी भगवान्ले पनि है, अब सोच हामी के रहेछौँ भनेर यहीँबाट थाहा हुन्छ हामी के रहेछौँ, क्रिमिनल। क्रिमिनल। प्रभुपादले त्यही भन्नुहुन्छ है, जसरी यस भौतिक जगतमा हामी अपराध विभागलाई नागरिक विभागभन्दा धेरै सानो मान्दछौँ, त्यसै गरी यो भौतिक जगत जसलाई अपराध विभाग मानिन्छ भगवानको सम्पूर्ण सृष्टिको 1/4 मानिन्छ, 1/4 अफ the creation. भगवानले हामी सोच्छौँ कि यो संसारमा कति जीवहरू छन् भनेर, होइन? फेरि हामीले हेर्छौँ भने महाविष्णुको हरेक रोम रोमबाट, हरेक यो जुन छिद्र हुन्छ, छिद्रबाट विभिन्न ब्रह्माण्डहरू सृष्टि भइरहेका हुन्छन्। हामीले सोच्न पनि सक्दैनौँ, किनभने हाम्रो त पावरै छैन सोच्नको लागि। जुन हाम्रो इन्कन्सिभेबल भनिन्छ, जुन हामीले सोच्नै सक्दैनौँ, त्यसलाई हामीले कसरी बुझ्नुपर्छ? जुन हामीले सोच्नै सक्दैनौँ त्यसलाई कसरी बुझ्नुपर्छ? जुन हाम्रो बुद्धिभन्दा परको कुरा छ, अथोरिटी, यसलाई भन्छ गुरु परम्परा। जो किनभने हामीलाई थाहा छैन यो संसारमा त मान्छेहरू के चारवटा के के गुण छ उनीहरूको राम्रो गुण थाहा छ हजुरहरूलाई? अपूर्ण इन्द्रिय, छल गर्ने प्रवृत्ति हो, चिटिङ प्रोपेन्सिटी, अनि भ्रममा पर्ने, अनि टेन्डेन्सी टु कमिट मिस्टेक र मिस्टेकहरू गर्ने है, चारवटा, झुट बोल्ने भन्ने चारवटा यी अपूर्ण इन्द्रियहरू छन्। यी अपूर्ण इन्द्रियहरूले जो पूर्ण हुनुहुन्छ उहाँलाई कसरी थाहा पाउन सक्छ? त्यसले यहीँबाट हामी फेल खान्छौँ। भगवान्को बारेमा हामीले तात्पर्य दिन थाल्यौँ भने यहीँबाट हामी फेल खायौँ। जसरी साइन्टिस्टहरू जो त्यो चारवटा अपूर्ण इन्द्रिय बोकेर, अपूर्ण चिजहरू बोकेर बसिरहेका छन्। अनि उनीहरूले व्याख्या गर्छन् भगवान कहाँ हुनुहुन्छ भनेर, भगवान छैन भनेर व्याख्या गर्छन्। तर हामीले इतिहास पल्टाउँदै जाने हो भने जस्तै सर आइजक न्युटन जसले ग्राभिटेसनल फोर्सको निर्माण गर्नुभयो, र अर्को अल्बर्ट आइन्स्टाइन जसलाई फादर अफ फिजिक्स भनिन्छ, अनि विभिन्न साइन्टिस्ट त्यस्तै दार्शनिकहरू छन् जसले ती भगवानलाई एक्सेप्ट गरेका छन्। हामीले लर्ड केल्भिनको पनि हेऱ्यौँ भने उसले भन्छन् कि यो जति यो समुद्रमा माटोको कण छ त्यो त गन्न सकिएला, तर भगवानको अनगिन्ती जुन उयो छन् लीलाहरू छन् त्यसलाई कहिले पनि उयो गर्न सकिँदैन भनेर उसले व्याख्या गर्छ त्यसरी। अनि अल्बर्ट आइन्स्टाइनले पनि भन्छ, हामीले त्यहीँ हेर्न सक्छौँ, उसले भन्छ कि भगवद्गीता मेरो लाइफको म्यानुअल थियो भनेर। जुन ओपनहाइमर हामीले हेर्छौँ, उसले अस्ति भर्खर एउटा फिल्म निक्लेको थियो उसको बारेमा, उसले पनि भन्छ कि लाइफमा मलाई यदि गाह्रो परिस्थिति सिर्जना भयो भने म भगवद्गीता पल्टाउँछु र त्यहाँ आफ्नो जुन उयो छ के भनिन्छ समस्याको हल मैले त्यहाँ भेट्टाउँछु भनेर, प्रब्लमको सोल्युसन। र विभिन्न हामीले हिस्टोरीमा हेर्छौँ कि यो अपूर्ण इन्द्रियद्वारा भगवान्लाई कहिले पनि जान्न सकिँदैन, त्यसले पूर्ण इन्द्रियद्वारा नै पूर्णलाई जान्न सकिन्छ। त्यसले हामीले हेर्छौँ भने 7 डेज कोर्स कतिजनाले लिनुभएको छ, थर्ड डेमा अक्वायरिङ नलेज भन्ने एउटा टपिक हुन्छ है। त्यसमा नलेज कहाँबाट लिने, ज्ञान कहाँबाट लिने भन्दाखेरि हाम्रो तीनवटा तरिकाले हामीले ज्ञान लिन सक्छौँ। एउटा भनेको प्रत्यक्ष प्रमाण, जो हामीले आँखा अगाडि देख्छौँ, जुन प्रत्यक्ष प्रमाण हो त्यसलाई लिएर हामीले एउटा ज्ञान लिन सक्छौँ। जुन ती हाम्रो इन्द्रिय यसै अपूर्ण छ, इम्पर्फेक्ट सेन्सेस छ, हामीले यहाँबाट आँखाले देखिरहेको चिज त्यहाँ पर गएर अर्कै हुनसक्छ। जसरी एउटा मान्छेले दिउँसो पुरै घाम टलटली लागिरहेको हुन्छ, ऊ हिँड्छ भने त्यो घामको कारणले उसले पर पानीको सतह देखिरहेको हुन्छ, तर लास्टमा के हो त? मृगतृष्णा, फल्स इलुजन हो, त्यो त भ्रममा परिरहेको छौ। त्यसले हाम्रो सेन्सेसहरू त्यतै इम्पर्फेक्ट छ, त्यही पनि हामीले अनि सोध्छौँ कि यो इम्पर्फेक्ट सेन्सेसले हामी यो सबै देख्छौँ भनेर। हामीले यही अहिले अँध्यारो भयो भने हामीले यही देख्न सक्दैनौँ, त्यसले हाम्रो सेन्सेस यत्तिकै अपूर्ण छ, प्रत्यक्ष प्रमाण त्यत्तिकै फेल खान्छ भगवान समक्ष। अनि अर्को भनेको प्रत्यक्ष अनुमान, सरी सेकेन्ड भनेको अनुमानद्वारा, ए यहाँ यस्तो छ, भगवान त्यहाँ हुनुहुन्छ होला, यता हुनुहुन्छ होला, उस्तो हुन्छ, भगवान हुनुहुँदैन, त्यसरी अनुमान गर्छौँ नि। अनुमान प्रमाणले पनि हाम्रो, किनभने हाम्रो बुद्धि छैन, बुद्धि छ हाम्रो नै अपराधमा थोडी आउँथ्यौँ त हामी, त्यही बुद्धि कम भएर हामीले अपराध गरेर अपराधवाला ठाउँमा आएको छौँ। त्यसले जुन हाम्रो बुद्धिद्वारा हामीले सोचिन्छ त्यसलाई पनि मापन गर्न सकिँदैन, अनुमान गर्न सकिँदैन। भगवानको त अनगिन्ती लीलाहरू छन्, अनगिन्ती भगवानले यस्तो यस्तो क्रियाकलापहरू गर्नुहुन्छ, हामी भ्रमित हुन्छौँ। जसरी भगवान को हुनुहुन्छ? परम पुरुष हुनुहुन्छ। अर्जुनले कसरी भगवानलाई व्याख्या गर्नुहुन्छ? परमधाम, सरी एउटा श्लोक छ, ठिकै छ, र उहाँले भन्नुहुन्छ कि हजुर त परम पुरुष हुनुहुन्छ, परमधाम हुनुहुन्छ, परम सत्य हुनुहुन्छ, परम जुन परमेश्वर हुनुहुन्छ भनेर व्याख्या गर्नुहुन्छ। र त्यस पछाडि उहाँले प्रमाण पनि दिनुहुन्छ कि असिल देवल व्यास जस्ता मुनिहरूले पनि हजुरलाई भगवानको रूपमा उयो गरेका छन् भनेर पूजा गर्छन् भनेर पछि व्याख्या गर्नुहुन्छ। र जुन यो छ अनुमान गर्ने उयो, एकचोटि के हुन्छ, हजुरले दामोदर लीला सबैजनाले सुन्नुभएको छ, सुनेका छौँ। अब भगवान पुरै नायक, उहाँलाई समयले पनि केही हानि गर्न सक्दैन। स्वयं जो समयको अधिष्ठाता देवता हुन्छन् उनीहरू पनि भगवानसँग डराउँछन्। भगवान त्यस्तो भएलाई पनि भय दिने हुनुहुन्छ। तर पनि यशोदा मैयाले भगवानलाई लट्ठी देखाउँदाखेरि भगवान डराउनुहुन्छ। यो हामीले कसरी बुझ्ने? यो अनुमानले त भगवान हुनै सक्नु भएन नि। उहाँ त परमपिता परमेश्वर, उहाँ सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठ मान्छे एकजना व्यक्तिको, जो व्यक्ति नभनौँ, एकजना यशोदा मैया जो माताजी हुन्छ, उहाँको लट्ठी देखेर तर्सिने, लट्ठी देखेर पुरै आँसु झार्नुहुन्छ उहाँले, मैया मलाई प्लिज नगर्नु भनेर। अनि हामीले कसरी यो बुझ्ने? यसलाई भनिन्छ इन्कन्सिभेबल भनेर। यो चाहिँ हामीले आफ्नो चेतनाद्वारा बुझ्नै सक्दैनौँ भगवान्को लीलाहरू। त्यसले यो अनुमान प्रमाणबाट पनि भगवान्लाई व्याख्या गर्न सकिँदैन। र लास्टमा आउँछ शब्द प्रमाण। शब्द प्रमाण भनेको ती जति पनि वेद शास्त्रहरू छन्, वेद शास्त्रको अङ्ग प्रत्यङ्गहरू सबै जुन उपवेदहरू जति पनि छन्, उपनिषद, पुराण, इतिहास जति पनि छन्, यी सबैबाट ती भगवान्लाई जान्न सकिन्छ, भगवान्लाई बुझ्न सकिन्छ। यहाँ भगवान्को बारेमा चर्चा परिचर्चा गरेर भगवद्गीतामा भगवानले भन्नुहुन्छ वेदेश सर्वेर अहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम भनेर भगवानले भगवद्गीतामा भन्नुहुन्छ कि वेदको सारै के हो? मलाई जान्नु। ल यदि सबैजनाले वेद पढेर लास्टमा उसले सार अर्कै निकाल्छ भने त्यो गलत हो। वेदको सारै के हो? मलाई जान्नु। त्यसले भगवद्गीतामा भगवानले भन्नुहुन्छ कि सम्पूर्ण वेदको निष्कर्ष भनेकै मलाई जान्नु भनेर भगवानले आफै व्याख्या गर्नुहुन्छ। त्यसले यो जुन तीनवटा छ, प्रत्यक्ष, अनुमान र शब्द प्रमाण, सबैभन्दा पक्का भनेको शब्द प्रमाण हो, जो भनेको चाहिँ शास्त्रहरू छन्। यसलाई शास्त्रहरूमा चाहिँ हामीले भगवानको बारेमा बुझ्न सक्छौँ, जान्न सक्छौँ। जुन ती शास्त्रहरू छन्, जति पनि लिटरेरी इन्कार्नेसन भनिन्छ, साहित्यिक अवतार भनेर व्यासदेवलाई, उहाँले सम्पूर्ण यी वेदहरू पनि लेख्नुभयो, पुराण पनि लेख्नुभयो, इतिहास पनि लेख्नुभयो, अर्को उपनिषद पनि लेख्नुभयो, अनि विभिन्न उपवेदहरू पनि लेख्नुभएको छ। र उहाँले लास्टमा आफ्नो म्याच्योर्ड स्टेजमा, जुन म्याच्योर्डलाई के भनिन्छ, परिपक्वताको स्टेजमा गएर उहाँले के लेख्नुहुन्छ? श्रीमद् भागवत। श्रीमद् भागवत लेखेर उहाँले आफैले श्रीमद् भागवतको हजुरले पहिलो स्कन्धको 1 देखि 3वटा श्लोक पढ्नु भने त्यो श्रीमद् भागवतमको सम्पूर्ण चिज दिएको छ। श्रीमद् भागवतम के हो, श्रीमद् भागवतम हामीले किन पढ्नुपर्छ, श्रीमद् भागवतम पढेपछि के हुन्छ, सबै त्यसमा व्याख्या दिएको छ। जुन ओम नमो भगवते वासुदेवाय जन्मादस्य यतोनबाट सुरु हुन्छ र यो निगम कल्पतरुर, त्यहाँ पछाडि अर्को एउटा यो श्रीमद् भागवतम ती अमल पुराणम हो भनेर एउटा श्लोक छ, त्यसमा पनि छ है। त्यसले यो तीनवटा पढ्नु भने सम्पूर्ण त्यसमै सार छ। र भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज प्रभुपादले फर्स्ट जुन श्रीमद् भागवतमको श्लोक छ त्यसमा कति समथिङ 6 महिना कि 1 वर्षसम्म त्यसमै दिइराख्नु भएको थियो व्याख्या। त्यसले यतिसम्म भरिपूर्ण छ। हामीलाई त श्लोक छानी छानी दिनुपर्छ है। त्यसले शब्द प्रमाण सबैभन्दा पक्का प्रामाणिक चिज हो भनेर हामीले थाहा पाउन सकिन्छ। र यहाँ हामी क्रिमिनल उयोमा दर्जामा पर्यौँ। त्यसले अब यो क्रिमिनलबाट निक्लिने कसरी भनेर पनि प्रभुपादले पछाडि त्यसमा तात्पर्यमा व्याख्या गर्नुभएको छ। र दोस्रो प्याराग्राफमा प्रभुपादले भन्नुहुन्छ भगवानको बहिरङ्ग शक्तिलाई भौतिक जगत भनिन्छ। र भगवानको जुन 1/4 क्रिएसन छ, 1/4 क्रिएसन भनेको यो के हो? भौतिक जगत। भगवानका तीनवटा शक्ति हुन्छन्, प्रमुख तीनवटा शक्तिहरू, अरू अन्य शक्तिहरू पनि छन्, तर प्रमुख तीनवटा शक्तिहरूमध्ये पहिलो भनेको बहिरङ्ग शक्ति, दोस्रो भनेको तटस्थ शक्ति र तेस्रो भनेको अन्तरङ्ग शक्ति है। म अन्तरङ्ग शक्ति लास्टमा व्याख्या गर्नको लागि पहिलो त्यस र पहिलो बहिरङ्ग शक्ति जुन छ यो भनेको भगवानको यो जुन भौतिक जगत छ यसलाई चाहिँ बहिरङ्ग शक्ति भनिन्छ। यो सृष्टि हुने क्रममा जब महत्त्वमा भगवानले दृष्टिपात गर्नुहुन्छ, दृष्टिपात गरिसकेपछि यो टाइमको क्रिएसन हुन्छ। टाइमबाट बिस्तारै बिस्तारै यो अर्थ वाटर फायर, यसरी अर्थ वाटर फायर होइन होला, त्यस्तै फर्म्स के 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 क्रिएसन 24 तत्त्वहरूको निर्माण हुन्छ। र तत्पश्चात यो भौतिक जगतलाई चाहिँ बहिरङ्ग शक्ति भनिन्छ, भगवानको बहिरङ्ग शक्ति जसमाथि हामी अहिले छौँ। र अर्को शक्तिलाई भनिन्छ तटस्थ शक्ति। तटस्थ शक्ति भनेको जो यता पनि ढल्किन सक्छ उता पनि जान सक्छ। यदि को हो? हामी। हामी भनेको शरीर होइन है। फेरि यहाँ जति पनि यो श्रीमद् भागवतममा चर्चा परिचर्चा हुन्छ, यो सबै आत्माको लेभलमा मात्रै चर्चा परिचर्चा छ। हामीले आफूलाई शरीरको धारणामा राखिरहेका हुन्छौँ, त्यसले शरीरको अवस्थाले हामीले यसलाई बुझ्यौँ। तर वास्तविक जुन तटस्थ शक्ति छ त्यो भनेको जीव। जीव भनेको भगवानको अंश हो, विभिन्न अंशहरू जुन छ अंश, र त्यसलाई चाहिँ तटस्थ शक्ति भनिन्छ। यो बहिरङ्ग शक्तितिर पनि ढल्किन सक्छ र अन्तरङ्ग शक्तितिर पनि ढल्किन सक्छ। र अर्को तेस्रो भनेको अन्तरङ्ग शक्ति, जुन त्यसमाथि तीनवटा शक्तिहरू हुन्छन्, लादिनी, संवित र सन्धिनी। जुन यो लादिनी शक्ति छ यसलाई चाहिँ आनन्द दिने शक्ति भनेर भनिन्छ, व्याख्या गरिन्छ। र यसको को हुनुहुन्छ? स्वयं श्रीमती राधारानी। र यहाँ प्रभुपादले फर्स्ट ग्यारेमा पढ्नुहुन्छ भगवान्लाई आनन्द लिन मन लाग्यो, त्यसले उहाँले एक्सपेन्सन गर्नुभयो। अब हाम्रो बुद्धिले के सोध्छ? भगवान्ले कहिले आनन्द लिन मन लाग्यो भनेर सोच्दैन? सोध्छ नि है। भगवान्ले कहिले चाहिँ आनन्द लिन चाहनुभयो त? त्यसको पनि त टाइम क्यालकुलेसन चाहियो नि त, कहिले आनन्द। त्यसले प्रभुपादले, मैले हिजो चैतन्य चरितामृतको इन्ट्रोडक्सन पढ्दै थिएँ, त्यहाँ प्रभुपादले भन्नुहुन्छ यो कहिले लिनुभयो कहिले लिनु, अनादिकालदेखि नै भगवान्ले कहिले लिनुभयो थाहा नै छैन।
यो हाम्रो बुद्धिले जज गर्नै सक्दैन कहिले लिनुभयो। त्यसले यसलाई कसरी बुझ्ने भन्दाखेरि जे शास्त्रमा छ त्यही अनुसार बुझ्ने। जसरी 2 + 2 4 भनेर हामीले आर्गु गर्न थाल्यौँ भने हामी अगाडि बढ्छौँ, 1 क्लासदेखि 2 क्लास, 3 क्लासदेखि 4 क्लास, त्यसरी बढ्दैनौँ। तर त्यसलाई लियौँ किनभने अथोरिटीबाट आएको चिज हो नि त। त्यसले त्यसलाई जस्तो छ त्यस्तै ग्रहण गऱ्यौँ, एज it is ग्रहण गऱ्यौँ भने हाम्रो एडभान्समेन्ट छिट्टै हुन्छ। त्यसले जुन शास्त्रका कुराहरू छन् हामीले धेरै आफ्नो बुद्धि जुन यो के जड बुद्धि छ यसलाई युज गरेर शास्त्र बुझ्न खोज्यौँ भने हामी त्यहीँको त्यहीँ रहन्छौँ। जसरी यो नास्तिक व्यक्तिहरू रहन्छन् त्यसरी नै हामी रहिरहेका हुन्छौँ। र त्यसले भगवान्लाई जब आनन्द लिन मन लाग्छ तब उहाँले विस्तार गर्नुहुन्छ लादिनी शक्ति श्रीमती राधारानी। र श्रीमती राधारानी र भगवान बीच केही अन्तर छैन भनेर पनि व्याख्या गरिन्छ। त्यसले जुन तीनवटा शक्ति छ, बहिरङ्ग, अन्तरङ्ग र तटस्थ शक्ति। अब जीवले ती के गर्ने त? जीव त तटस्थ शक्तिमा पर्यो, ऊ बहिरङ्ग शक्तितिर पनि जान सक्छ, अन्तरङ्ग शक्तितिर पनि जान सक्छ। र भन्ने गरिन्छ हामी भगवत धामबाट ईर्ष्याको कारणले यो संसारमा आएका हौँ भनेर। ईर्ष्या भनेको दाह, अलिक खत्रै शब्द, दाह, द्वेष पनि भनिन्छ है, ईर्ष्यालाई द्वेष पनि। र ईर्ष्या भनेको यो यस्तो चिज हो नि, यसले स्पिरिचुअल लाइफमा जुन भक्ति छ हामीले गरिरहेको, यसमा पनि पुरै बाधा अर्चना ल्याइदिन्छ यो ईर्ष्याको कारणले। कति घटनाहरू भइसकेका छन् यस्तो ईर्ष्याको कारण। अरू सबै छोड्छौँ हामी, यो काम वासना पनि हट्छ, प्राइड एन्ड प्रेस्टिज पनि हट्छ। जुन ईर्ष्या छ नि यसले लास्टमा हामीलाई टिकाइरहेको हुन्छ यो संसारमा। त्यसले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, त्यसले लास्टमा आउँछ नि। पहिला काम जान्छ, क्रोध पनि जान्छ, लोभ पनि जान्छ, मोह पनि जान्छ। यो संसारमा यो मेरो परिवार, यो मेरो छोरो, यति मेरो सम्पत्ति, करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति, त्यो सबै हट्छ। लोभ, मोह, मोह, मद, मद भनेको यो, सरी मलाई यो थाहा भएन, र मत्सर्य भनेको त यो ईर्ष्या जुन छ यो चाहिँ हट्न अति गाह्रो हुन्छ। र जुन ईर्ष्याको कारणले नि हामी यो संसारमा आएका हौँ, र यो संसारमा अब हामी आइसक्यौँ यो ईर्ष्याको कारणले। अब यो ईर्ष्यालाई हटाउन कोसिस गर्नुपर्छ। कसरी हट्छ ईर्ष्या? मैत्रीपूर्ण वातावरणले। जुन यहाँ वैकुण्ठको वर्णनमा प्रभुपादले यो सबै चिज व्याख्या गर्न थाल्नुहुन्छ, फेरि हजुरहरू निदाउनुहुन्छ। त्यसले दोस्रो श्लोकमा भन्नुहुन्छ, जसरी सुन्नु है, मैले प्रभुपादकै वचन बोलिरहेको छु, त्यसले त्यहाँ सम्पूर्ण कुराहरू पूर्ण छन्। जसरी शरीरमा अनेकौं शारीरिक संरचनाहरू छन् तापनि तिनीहरूको पेटको सन्तुष्टिको लागि कार्यरत छन्। प्रभुपादले एकचोटि स्टोरी सुनाउनुहुन्छ यो, के भन्छ, स्ट्राइकिङ अफ the senses भनेर। जुन इन्द्रियहरू छन् यिनीहरूले ती उयो गर्छन्, स्ट्राइक के भन्छ, बन्द, नेपाल बन्द, हडताल, सरी हडताल गर्छन्, कोही अनसनमा बस्छन् होइन। यो पेटलाई देखेर, पेटले त सबै लिइरहेको छ, हाम्रो पनि त्यस्तै हुन्छ नि। जसरी यो ईर्ष्या भन्ने है, ईर्ष्या भन्ने त्यस्तै हुन्छ। अरूले पुरै सबै चिज गरिरहेको देख्छ, टक्क उसको सोह्रमाला हुन्छ, बुक रिडिङ गर्छ, अनि ऊ प्रिचिङ पनि गरिरहेको हुन्छ, यो पनि उसलाई ईर्ष्या लाग्छ, यसको खुट्टा तानिदिनुपर्छ, यसलाई केही न केही गरी लास्टमा तर हाम्रै तानिरहेको हुन्छ। भगवान् लास्टै बाठो हुनुहुन्छ। फेरि भगवान् यति बाठो हुनुहुन्छ नि हामीले सोच्न पनि सक्दैनौँ। जसरी हिरण्यकशिपुलाई त मार्नुभयो, हिरण्यकशिपु कति पावरफुल होला नि त, ऊ त बुद्धिमान थियो, उसले के के भन्छ, म माथि पनि नबरौँ, तल पनि नबरौँ, जमिनमा पनि नबरौँ, खोला पनि नबरौँ, यहाँ पनि नबरौँ, सन्ध्यामा पनि नबरौँ, दिन। भगवान् यति बाठो हुनुहुन्छ, ढोकाको बिचमा राख्नुभयो, आफ्नो काखमा राख्नुभयो र नङ्ग्राले मार्नुभयो, शस्त्र अस्त्रले पनि मार्नु भएन। अनि कुन बेलामा? साँझको बेलामा। त्यसले भगवान् यति चलाक, यति बुद्धिमान हुनुहुन्छ, हामीले त हाम्रो यो पावरले बुद्धिले सोच्नै सक्दैन। र त्यस्तै गरी इन्द्रियहरूले हडताल गर्छन्, यो पेट मोरो खालि ऊ मात्रै लिएकोले गर्छ, हामीलाई त केही पनि दिएको छैन यसले, हामीलाई त केही पनि दिएको छैन भनेर उनीहरूले हडताल गर्न थाल्छन्। र हातले सोध्छ म अब यो पेटको लागि केही पनि काम गर्दिनँ। जुन मुख छ, मुखले सोध्छ मैले खाने अनि गएर ती पेटमा उति सन्तुष्ट हुने, म यो त्यसले मुखले पनि म अब केही पनि काम गर्दिनँ भनेर बस्छ। जुन कान हुन्छन्, आँखा हुन्छन्, त्यसले पनि म केही आँखाले हेऱ्यो भने त खान मन लागिहाल्छ, त्यसले आँखाले पनि हेर्न बन्द गर्छ, कानले पनि सुन्न बन्द गर्छ। मिठो मिठो कुराहरू खानेकुराको जुन उयो हुन्छ, त्यसको चर्चा परिचर्चा हुन्छ, खान मन लाग्छ लाग्दैन?
अहिले मैले यहाँ मिठो कुराको चर्चा गरेँ भने मुखमा पानी आउँछ। त्यस्तै गरी सबैजनाले आफ्नो आफ्नो बन्द गर्छन्। बिचरा उनीहरूलाई के थाहा, पेटले गर्दा नि उसको भरि के अरे पोषण भइरहेको छ भनेर। अनि त्यस्तो गरिसकेपछि केही दिन पछाडि उनीहरूको त बिजोग हुन्छ, हात पनि चल्न सक्दैन, आँखा पनि हेर्न सक्दैन, कान पनि सुन्न सक्दैन, नाकले सुगन्ध लिन सक्दैन, मुखले बोल्न सक्दैन, सबै शरीरै अस्तव्यस्त हुन्छ, खुट्टाले हिँड्न सक्दैन। र उनीहरूले सोध्छन् लास्टमा त पेटले नि मलाई पोषण गरिरहेको छ, पेटले गर्दाखेरि नि म ताकतवर भइरहेको रहेछु। त्यस्तै गरी प्रभुपादले भन्नुहुन्छ यो संसारमा पनि हामी इन्द्रियहरू जस्ता छौँ, भगवान को हुनुहुन्छ? पेट जस्तो। जसरी एउटा रुखको जरामा पानी हालिसकेपछि उसका हाँगाबिगाहरू सन्तुष्ट त्यसै हुन्छन्, त्यस्तै गरी जसरी हामीले भगवानको सेवा गर्छौँ त यो सारा संसारै आफसे आफ सन्तुष्ट हुन्छ। कृष्ण तुष्टम जगत तुष्टम। त्यसले द्रौपदीको कुरा थाहा छ हजुरलाई, पाञ्चाल जो हुनुहुन्छ अक्षय पात्र, त्यसमा भगवानले एउटा सीता हुन्छ, एउटा सीता खाइदिनुहुन्छ र द्रोणाचार्यका 10,000 जना, द्रोणाचार्य हो सरी दुर्वासा, त्यही त भन्नुहुन्छ तपाईँ, दुर्वासा ऋषिको जो 10,000 शिष्य हुन्छन् उनीहरूको अब सबै सिद्धिसकेको हुन्छ र भगवान्ले एउटा सीता खाएपछि उनीहरूको पेट सन्तुष्ट हुन्छ र उतै उतै नुहाइसकेपछि उतै उतै गएर भाग्नुहुन्छ। त्यसले भगवान्लाई सन्तुष्ट पार्यो भने हामी आफसे आफ सन्तुष्ट हुन्छौँ। कतिजनाले अनुभव गर्नुभएको छ यो? अब यो निर्जला एकादशी आउँदैछ नि, यसमा अनुभव गर्नुहुन्छ हजुरहरूले पक्का तरिकाले, फुल प्रुफ एक्जाम्पल सहित प्र्याक्टिकल। यदि हजुरले निर्जला एकादशी बस्नुभयो, बिहानदेखि रातिसम्म खानुभएको हुँदैन हजुरले, यस्तो गाह्रो हुन्छ, यस्तो पीडित हुन्छ, आफू ढल्न आँटेको हुन्छ, इन्द्रियहरू काम गर्ने छोड्छन् होइन। लास्टमा भोलि बिहानको मङ्गल आरतीमा सबैजना नाचिरहेको उफ्रिरहेको हुन्छ, कहाँबाट त्यो शक्ति प्रदान हुन्छ? भगवान्बाट शक्ति प्रदान। त्यसले भगवान् सन्तुष्ट हुनु भने हामी आफसे आफ आनन्द भइहाल्छौँ, ब्लिसफुल नेचर हाम्रो आफसे आफ क्रिएट भयो। त्यसले जसरी एउटा मेसिनमा स्क्रुलाई निकालिदियो भने स्क्रुको केही उयो हुन्छ, अर्थ हुन्छ स्क्रुको, कसैले त्यसलाई बालै दिँदैन, फालिदिन्छ कतातिर। मेसिनलाई कसैले फाल्छ? कसैले पनि फाल्दैन। त्यसले हामी यो मेसिनको अङ्ग प्रत्यङ्गहरू जस्ता हौँ। यदि मेसिनमा एट्याच भएनौँ भने हाम्रो बिजोग हुनेवाला छ। मान्छेले कहाँ फालिदिनेवाला छन्, कसले के गर्नेवाला छन्, कसैलाई पनि थाहा हुँदैन। त्यसले हामी मेसिनसँग एट्याच भइराख्नुपर्छ। मेसिन भनेको को हुनुहुन्छ? यो परम्परा जुन छ, चेन अफ डिसाइप्लिक सक्सेसन भनिन्छ। जसरी मैले हिजोले हलधर स्वामी महाराजको कुरा उहाँको गुरुतत्व भन्ने क्लास छ, हजुर पनि सुन्नु होला, त्यो लास्टै पावरफुलवाला क्लास छ। त्यसमा हजुरहरूले थाहा पाउनुहुन्छ गुरु को हुनुहुन्छ, गुरु तत्व भनेको के हो, भगवान तत्व भनेको के हो, गुरु को, गुरुले हाम्रो जीवनमा के उयो गर्नुहुन्छ, के इम्पोर्टेन्स छ गुरुको। गुरु भनेको व्यक्ति हो कि तत्व हो कि मेरो गुरु महाराज होइन, यस्तो यस्तो विभिन्न आफ्नै आफ्नै गुरुको सङ्गठनहरू हुन्छ। यो गुरु भनेको वास्तविक गुरु के हो भनेर बुझ्नुहुन्छ त्यहाँ। र उहाँले फर्स्ट पार्टमा भन्नुहुन्छ कि यदि एउटा रड छ, एउटा रडलाई कसैले तान्यो भने त्यो टुट्न सक्छ होइन, तर रड रड एट्याच छ नि, जसरी चेन देख्नुहुन्छ हजुरले, चेनमा एउटा उयो एट्याच हुन्छ, अर्को एट्याच हुन्छ, त्यसलाई तान्नलाई त्यो टुट्दै टुट्दैन, त्यति पावरफुल हुन्छ, किनभने सबैजना मिलेर बसेका हुन्छन्। त्यसै गरी जुन यो परम्परा, जुन यो गुरु परम्पराको एनर्जी छ, पावर छ, यसले नै हामीलाई टिकाइरहेको हुन्छ। त्यसले प्रभुपादले यत्रो यो संसारभरि क्रान्ति ल्याउनुको कारण पनि गुरु परम्पराको शक्तिद्वारा नै हो। जुन आफ्नो गुरु महाराजद्वारा त्यो चलिआएको जुन आदेश छ त्यसलाई पूर्ण रूपले पालन गर्नु नै प्रभुपादको लागि ठुलो शक्ति थियो। प्रभुपादले भन्नुहुन्छ, एउटा लेक्चर छ प्रभुपादको, हिज डिभाइन ग्रेस भक्तिसिद्धान्त सरस्वती महाराजको एपेरेन्स कि डिसएपेरेन्सको दिनमा उहाँले भन्नुहुन्छ, फर्स्टमा गुरु महाराजले मलाई जुन आदेश दिनुभयो त्यतिखेर मैले सिरियसली लिएको थिइनँ होइन। अनि पछि प्रभुपादले भन्नुहुन्छ, I just take little bit seriously about this order and I got so much changes भनेर भन्नु। प्रभुपादले यत्रो ठुलो क्रान्ति ल्याउनुको कारण भनेको अलिकति मात्रै गुरु महाराजको आदेशलाई पूर्ण रूपले पालन गर्नुभएको कारणले थोरै। र उहाँले भन्नुहुन्छ, यदि हजुरले आदेश पाउनुभएको छ, आदेश त सबैजनाले पाएकै हुन्छ इस्कनभित्र प्रचार प्रसार गर्ने जुन पनि हुन्छ, जेनरल कसैलाई स्पेसिफिक आदेश पनि मिल्छ। र आदेश यदि हजुरले ठ्याक्कै गुरुले दिनुभएको टाइममा हजुरले आदेश पालन गर्न सक्नु भएन भने पनि जीवनको अन्तिम क्षणसम्म त्यो आदेशलाई पालन गर्नुपर्छ, अन्तिम क्षणसम्म। यदि त्यही समयमै आदेश पालन गर्न सकिएन तर पनि जीवनको अन्तिम क्षणसम्म त्यो आदेश पालन गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसले जुन यो छ, यो हामी यो संसारमा आइसकेका छौँ, हामी यो संसारमा अपराधी बनिसकेका छौँ। भगवानको नजरले हेर्दाखेरि समोहम सर्वभूतेषु नमे द्वेष्टि अस्ति न प्रिय भन्नुहुन्छ भगवान, हैन? ए भजन्ति तु माम भक्त्या मयि तेषु चाप्यहम्। समोहम सर्वभूतेषु नमे द्वेष्ट, यी जति पनि भूत भनेको जीव है, फेरि समोहम सर्वभूतेषु जति पनि जीवहरू छन् यी सबैजना मेरा के हुन्? अंशहरू हुन्। यिनीहरूप्रति मेरो न द्वेष भाव छ, न मे द्वेष त अस्ति न प्रिय, न यिनीहरू मेरा प्रिय, म कसैलाई प्रिय त्यसरी ट्रिट गर्छु भनेर भन्नुहुन्छ। तर ए भजन्ति तु माम भक्त मयि तेषु चाप्यहम्, जसले मेरो भक्ति गर्छ, जसले मेरो भजन गर्छ, उसलाई म स्पेसल रेकमेन्डेसन दिन्छु। त्यसले हामीले बुझ्न सक्छौँ कि अब हामी क्रिमिनल परिसक्यौँ, यो जेलभित्र बसेर हामीलाई लाग्छ कि एउटा चरा जेल त्यो पिंजडाभित्र हुन्छ नि, पिंजडाभित्रको बाहिरलाई जति डेकोरेट, जति रङ बिरङ गरे पनि, जति त्यसलाई पावरफुल बनाए पनि भित्रको चरा मरिसकेपछि बाहिरको केही युजफुलै हुँदैन। त्यस्तै गरी यो संसारमा हामी अनेकौँ जन्मदेखि फसिरहेका छौँ, यही शरीरको अवधारणामै हामी बसिरहेका छौँ, यही शरीरलाई नै हामीले पालन पोषण गरिरहेका छौँ, यही शरीरमै हामी आफ्नो जीवन समर्पण गर्छौँ। जुन यो ह्युमन बिङ्सको जीवन छ, मानव जीवनको जुन लक्ष्य छ, यो भनेको त भगवानको प्रेम भक्तिलाई प्राप्त गर्नु हो, तर यसलाई हामीले भुलेका छौँ। त्यसले भगवानलाई प्रार्थना गर्दै, गुरुजनहरूलाई प्रार्थना गर्दै, आचार्यहरू जो हुनुहुन्छ श्रील प्रभुपाद जस्तो पावरफुल आचार्य, यो त्यो 10,000 वर्षको लागि प्रिमिनेन्ट शिक्षा गुरुको रूपमा इस्कनमा स्थापित हुनुहुन्छ। प्रभुपाद पछाडि जुन यो परम्परा देख्नुहुन्छ, प्रभुपाद 32औं नम्बरमा हुनुहुन्छ र प्रभुपाद प्रिमिनेन्ट शिक्षा गुरुको रूपमा यो संस्थामा विराजमान हुनुहुन्छ 10,000 वर्षसम्म। प्रभुपादलाई कसैले नि, प्रभुपादको पोजिसनलाई कसैले नि हटाउन सक्दैन। यदि हटाउन चाहन्छ भने ऊ आफै हटेर जान्छ। त्यसले जुन उहाँ प्रभुपाद जस्तो हामीले आचार्य पाएका छौँ, जसको कारणले चाहिँ हामीले यसरी भक्ति गर्न पाइरहेका छौँ सधैँभरि नित्यम भागवत सेवया। र यहाँ व्यासासनमा बसेर बोल्ने मान्छे ती पूर्ण रूपले ऊ के अरे सबै पालन गरेर उयो गरेको भन्ने हुँदैन। उसले पनि आफ्नो आफ्नो अनर्थ हुन्छ, अनर्थमाथि लडिरहेको हुन्छ, जसरी हजुरहरू लडिराख्नु भएको छ। त्यसले यो व्यासासनमा बसेर व्यक्तिले जे बोल्छ त्यसमा पूर्ण रूपले हजुरहरूले विश्वास गर्नुहुन्छ कि हुँदैन? थाहा नै हुँदैन हामीलाई। प्रभुपादले बोलेको मात्रै जुन शब्द छ त्यो मात्रै सर्वस्व, किनभने उहाँ उत्तम लेभलको हुनुहुन्छ। र मैले सबैजना व्यासासनमा बस्ने त्यो भनेको होइन है। जुन हामीले त्यसैले यो थाहा पाउनको लागि चाहिँ बुकको अध्ययन गर्नुपर्छ, पुस्तकको अध्ययन। यो जुन हामी तटस्थ शक्तिमा छौँ, यो के हो? अन्तरङ्ग शक्ति हो। त्यसले अन्तरङ्ग शक्तिभित्र यसरी जानुपर्छ, यसरी है। बुकको अध्ययन भनेको यो होइन कि ज्ञानी बन्नको लागि बुकको अध्ययन गर्ने। बुकको अध्ययन भनेको हामीले थाहा पाउनको लागि हामी वास्तविक स्वरूप के हो भनेर। र प्रभुपादले भन्नुहुन्छ मुक्त भनेको के हो? मुक्ति पाउनु भनेको थाहा छ? मुक्ति पाउनु भनेको हाम्रो स्वरूप के हो त्यही थाहा पाउनु मुक्ति हो। त्यसले हामी थाहा पाइसक्यौँ के रहेछौँ हामी? आत्मा भन्दा अलिकति माथि पनि जानु हो, आत्मा हो, तर आत्मा के हो? भगवानको अंश हो। त्यसले अब अंशले अंशीको सेवा गर्नु पर्यो। हजुरहरूले गरी पनि राख्नु भएको छ, त्यसले मलाई पनि आशीर्वाद दिनु होला गर्न पाऊँ भनेर। हजुरहरूलाई धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय। हरे कृष्ण। यो अरू
जस्तो जय विजयले चतुष्कुमारहरूलाई चाहिँ किन रोक्नु भएको थियो?
जय विजयहरूले चतुष्कुमारलाई किन रोक्नुभयो है त? अब यसको एउटा मात्रै के अरे उयो भनेको ती भगवानको लीलाको लागि उहाँहरूले सहयोग गर्नुभएको सिधा भन्दा, किनभने यो व्याख्या नै, यो जुन ब्रह्माजीले देवी देवतालाई भन्दै हुनुहुन्छ नि, यो व्याख्या नै यही कारणले भन्दै हुनुहुन्छ कि हिरण्यकश्यप र हिरण्याक्ष त बन्नु पर्यो, भगवानको जस्तो शक्तिवान हुनु पर्यो, यो संसारमा कोही पनि छैन। एउटा यसरी भगवान्ले छोइदिनु भने ऊ ढलिहाल्छ।
भगवान जस्तो शक्तिपूर्ण, भगवानलाई त जस्तै हामी कोहीसँग फाइट खेल्छौँ भने सानोसँग गएर फाइट खेल्नुहुन्छ, बच्चासँग गएर होइन नि, आफ्नो इक्वलसँग खेल्नुहुन्छ नि। त्यसै गरी भगवानले नै आफ्नो इक्वल बनाउन चाहनुभएको हो क्या फाइट खेल्नको लागि। वीर रसको आस्वादन, विभिन्न रसहरू हुन्छन्, 12 रसहरू हुन्छन्, त्योमध्ये एउटा वीर रस भन्ने हुन्छ, त्यसको आस्वादन गर्नको लागि भगवानले यो गर्नुभयो। अब यो हाम्रो बुद्धिले भ्याउन सक्दैन, त्यसले के गर्नुपर्छ, यहाँ जे लेखेको छ त्यही बुझ्नुपर्छ, एज it is है। हरे कृष्ण, श्रील प्रभुपाद की जय।